झुट बोले हेर न, अघि बहिनीले कस्तो राम्रो नाचेर गइ, तर म पनि कम चाहिँ छुइनँ है। थाहा छ, पहिला क्या पहिला उहिले डान्स कम्पिटिसन हुँदाखेरि तिनजनामा सिधै त्यस्ता भयो कि म त्यस्तो डान्स गर्थेँ। त्यही मेरो डान्स देखेर त धुर्मुसे डाका फस्या हो नि म त। अच्छा, कहाँ धुर्मुसे फस्या भने भाइ मैले, म चाहिँ हो क्या त्यो धुर्मुसेसँग फस्या। लौ न, उहाँ दाजुको त्यो सनैलाई कसले जिम्मा लिइदिने होला? धुर्मुसे भन्दा त उहीँ ठिक हुनुहुन्थ्यो कि चुर्मुसे। त्यस्तो डान्स हेर्नु ऊ बेला। अब कस्ता कस्ता लाउरेहरूले के साइड हानेको थिए, बालै दिएन। यो चाउरेलाई भोग्न लेखाएर त अनि कहाँ हुन्छ त? अहिले त जिन्दगी यस्तो दुर्गति भइसक्यो, कुनै चाउरेले नै पत्याउँदैन। तैपनि केही छैन, डान्स गर्न म छोड्दिनँ, भिडियो हाल्न मरे छोड्दिनँ, भिडियो त खिच्ने हो खिच्ने हो। अब एउटा भिडियो, आमामामामा, यहाँ कतिवटा भिडियो बनाइरहनु भएको, तपाईँहरू अहिले नबनाउनु न, म बनाउँछु के। मलाई खुल्ला आँखाले हेर्नु त, भिडियो चाहिँ म बनाउँछु ल। फेसबुकको रिल हाल्नुपर्छ के। अब मेरो भिडियो चाहिँ कसले बनाइदिन्छ त? ए पुलिस दाजुले, पुलिस दाजु यता हाई, मेरो एउटा भिडियो बनाइदिनु न ल। के रे नाइ रे, किन धुर्मुसेले मार्छ रे? ए मार्दैन मार्दैन, रङ्गशाला नसल्टेर आफै मर्न लागिसक्यो।
के भनिछ र च्याखुरी? एकताल फेरि बोल्ता फेरि बोल्ता।
कहाँबाट आकाशवाणी भयो?
साला तँलाई यहाँ अत्तरियामा welcome to the good night गरिदिन्छु।
ल त्यहाँबाट कराएको हो?
फेरि बोल्न
धुर्मुसे कहाँ हो? यता हो? त्यहाँ नि होइन, त्यहाँ हो? होइन, कहाँबाट करायो? यता दाजु, त्यहाँ धुर्मुसे छ। ओबे डाका त फेरि एकै पो आइपुगेछ।
तँलाई आरेली काँडीले च्यास्सा च्यास्सा होइन, केरा बाजे च्यास्सा। भरान लोग्ने बिहानदेखि भोकै छ, भात पकाउन छोडेर त यहाँ भिडियो बनाएर बस्ने।
अनि भिडियो नबनाएर के भिडियो बनाएर बस्नु त?
अच्छा, अनि सिडियो बनाउनलाई त यो देशको गृह मन्त्रालय हो र? होइन, तेरो सिडियो बनाउने के हैसियत छ? तैँले सिडियो सरलाई हेपेर बोलेको पक पक। अहिले म यहाँ पुलिस दाजुहरूलाई भनेर तँलाई थुनाउन सकिँदैन भने मेरो नाम पनि, मेरो नाम के अरे? यो स्वास्नीको तनावले नामै बिर्सेछु भने के अरे मेरो नाम? धुर्मुसे होइन ल। तँलाई थुनाउन सकिनेछु भने मेरो नाम पनि धुर्मुसे होइन ल।
आमै होइन गाई सुन्नुभयो, धुर्मुसेले मलाई थुनाउने रे, तागत छ उसको? छैन, तिमीले मलाई थुनाउने छोएर मात्र हेर धुर्मु, यो व्यवस्था नै तलमाथि पर्छ।
के रे, यो व्यवस्था नै तलमाथि पर्छ रे भनेपछि त गणतन्त्र विरोधी, त गणतन्त्र विरोधी
होइन, लोग्ने तन्त्र विरोधी हो भने भन्न त, तर बिहानै गएर खाइन्छ जस्तो के थाहा अहिले। म मात्र होइन, उहाँहरू हो भने सबैजना लोग्ने तन्त्र विरोधी हो है, हो रे।
भनेपछि यहाँ यता स्वास्नी पीडित मात्रै आएर छन्। यसले लोग्ने पीडित भन्दाखेरि चुइक्क कोही बोल्दैन, ठ्याक्क पर्छ भने। यो 21औं शताब्दीमा स्वास्नीसँग सकिँदैन, बोल्न सकिँदैन। शब्द हेर्नु न, स्वास्नी, श्वासै जाने गरी निउ खोज्ने भएर स्वास्नी, स्वास्नी। अब केही भन्नु हुँदैन, यसरी बम फुलेल भइहाल्छन्। Hello hello.
वा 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 बोका कराउँदा पनि हेर्दिन त। वा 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 वा। हेलो सासनी।
भन ए लोग्ने।
होइन, यसले लोग्ने भने कि एतेरीमा टोक्ने भने? अनि मायाले भन ए पति परमेश्वर भन्न सक्दिनस् तेरो बाउको टाउको।
पति परमेश्वर तिमी अनुहार हेर न, पति परमेश्वर ल्या अनुहार हेर्दा कुखुराको हुन्छ पति परमेश्वर होइन त? हो तपाईँ
तैँले यहाँ अत्तरियाको दाबालाई लो पारे कि? अत्तरियाको दाबालाई लो पारे कि तैँले मलाई? तर म डराउन चाहिँ डराएको छैन है, डराउन चाहिँ म डराएको छैन।
डराएको छैन, ऊ त डराएकै छैन, खुट्टा चाहिँ मेरै काप्या हो।
यो त बिहान एक्सर्साइज गर्न बिर्सिरहेको थियो, त्यही भएर हो। स्वास्नी दाबासँग डराउँछ कोही? स्वास्नीसँग डराउँछ कोही? तल कट्टुमा चिसो हुँदै गयो, पिसाबै फेऱ्यो कि क्या हो?
छाडा।
छाला हो कि चेपा गाना तँलाई देखाउँछु छाला आज। तँ खुरुक्क भात पकाउन जान्छस् कि जान्नस्, यति मात्रै कुरा गर।
के रे के रे के रे के रे के रे के रे? होइन, तिमीलाई भात पकाएर खुवाउनलाई बिहे गरे हो मैले।
अनि के चण्डी बाँच्नलाई बिहे गरे हो त? स्वास्नी बिहे गर्ने भनेकै भात पकाउन, भाँडा माझ्न, लुगा धुनलाई थाहा, नत्र स्वास्नी किन बिहे गर्नुपर्छ र?
Mind your language.
सीमा मित्ला, सीमा मित्ला, देखि छैन आठ, देखि छैन आठ।
अनि यो नारा लाउँदैमा अब सीमा मिच्न रोकिन्छ?
अब हामी जनताले लाउन सक्ने नै यही नारा मात्र त हो नि, अरू त सरकारले गरिहाल्छ नि।
के गर्छ सरकारले? सीमा मिच्ने देशको प्रधानमन्त्री आएर सीमा मिचिएको जमिनमा पूजापाठ लाएर जाँदा समेत हाम्रो देशको सरकारले अत्तो पत्तो पाउँदैन, केही थाहा पाउँदैन भने रोकिन्छ सीमा मिच्न? मिचेको जमिन फिर्ता हुन्छ?
डराइदिए है यसले।
तिमीलाई पनि दिन्छु, सरकारले मोटो होइन उस्तै बरु भने म तिमीलाई पनि यसरी सिङ्गो सिङ्गो
तैँले दादागिरी देखाएको अघिदेखि मलाई लाग्छ रिस उठ्दा पनि मैले रोकिरहेको थिएँ। मलाई
यो सङ्क्रान्तिको दिन यस्तो अहिले
मेरो यो लाटो रिस र गाडीको इन्जिन उस्तै छ भने स्वात्त उठ्छ, खत्तै रोकिहाल्छ। स्वास्नी रिसाइ जस्तो छ। सारी है, सारी।
गर्ने बेला मन परी भन्ने बेला सारी। न मिठो माया दिन जानेको छ अहिलेसम्म, न मिठो खान नै दिन सक्या।
अनि मिठो चाहिँ मैले के खान दिने?
अस्ति तिहारमा सेल खान्छु भन्दा दिएौ,
त्यो सेल किन खानु पर्यो सुन्तली? सेलभन्दा ठुलो चिज खान,
सेलभन्दा ठुलो चिज के छ र खानु?
एनसेल, एनसेल खान। सेल खायो भने राज्यलाई कर तिर्नुपर्छ, एनसेल खायो भने राज्यलाई कर तिर्नु पर्दैन सुन्तली। एनसेल खा।
ए तिमीले खाऊ। युवा जति सबै विदेशिएपछि बाँकी त त्यही काण्डै घटाउनेहरू त हुन्छन् नि धुर्मु। गाउँमा एउटै युवाहरू बाँकी हुनुहुन्न अब। यहाँ भएको भर्खर भर्खरका युवाहरू पनि कहाँ कुन देशमा जाने भनेर सोच्दै हुनुहुन्छ। गाउँ नाङ्गो हुने अवस्था छ, गाउँमा बुढाबुढी मात्रै हुनुहुन्छ, लास उठाउने मान्छे समेत नपाउने अवस्था भइसक्यो गाउँमा। होइन, दिनदिनै हजारौं युवाहरू विदेशी पनि किन केही गर्न सक्दैन हाम्रो देशको सरकारले?
सरकारले किन गर्दैन? देशमा रोजगार पनि दिँदैन, विदेश जान्छु भन्नेलाई गोली हान्छ। गरेन सरकारले?
गरिरहेछ त। हेर सुन्तली, यो देशको विकास जसरी पनि गर्नुपर्छ, यो देशलाई बचाउनु पर्छ सुन्तली, बचाउनु पर्छ के।
बचाउने भनेर हिँडेकै त थियौ नि, झन्डै आफै मरिएन। यहाँ यो देशमा केही गर्न खोज्ने युवाहरूलाई मर्न बाध्य बनाइन्छ, एक्ल्याइन्छ, कहिल्यै उठ्न नसक्ने गरी लडाइन्छ, चुपचाप तमासा हेर्न बाध्य बनाइन्छ। अनि हामी के गर्छौँ? लडेकालाई उठाउन कहाँ दिनुको साटो झन् झन् तल खुट्टा तान्दै लडाउँछौँ। झुटलाई यति छिटो सही मानेर गाली गलौज गर्न उत्रिन्छौँ कि एकछिन पनि सोच्दैनौँ कि त्यो सही थियो या गलत। हेर धुर्मुस, साँच्चै नै देश बनाउने हो भने, देशलाई बचाउने हो भने सुरुवात मबाट गर्नुपर्छ, तिमीबाट गर्नुपर्छ, तपाईँहरूबाट गर्नुपर्छ, हामी सबैबाट गर्नुपर्छ। सकिनुपर्छ। अब सकारात्मक सोच राखेर अगाडि बढ्नुपर्छ, अहङ्कारलाई त्याग्नुपर्छ, कसैले गरेको राम्रो कामलाई खुल्ला मनले प्रशंसा गर्न सक्नुपर्छ। जो जो हामी जो जो जुन जुन पेसामा आबद्ध छौँ, हामी सबै आफ्नो पेसाप्रति इमान्दार हुनुपर्छ, अनि मात्रै बन्छ देश र बच्छ पनि। त्यसको लागि सबैभन्दा महत्त्वपूर्ण कुरा तपाईँ हामी सबैले असल नागरिकको भूमिका निर्वाह गर्दै अग्रगामी छलाङ मार्न एउटा असल नेतृत्वको चयन गर्नुपर्छ। सहमत हुनुहुन्छ? सहमत हुनेले हात उठाउनुहोस्। त्यसो भए बाचा गर्नुहोस्, आजैबाट अहिलेबाट हातमा हात मिलाएर, काँधमा काँध मिलाएर एउटा असल मान्छेको खोजी गरौँ, अनि हेरौँ देशले कसरी कोल्टे फेर्दो रहेछ। आउनुहोस्।
I don't think so. No, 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 no. I don't think so. No, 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 no. It's never, ever, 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 ever gonna happen. I don't think so. No, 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 no. I don't think so. No, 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 no. It's never, ever, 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 ever gonna happen. I don't think so. No, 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 no.